साथी सावित्री। एउटा साथी हो आशा जली खरानी भो। सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री। एउटा साथी हो आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा रोएर नजाने, रोएर नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। साथी सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री।
सत्यबाबुको घर त कुरै छोडिदिउँ, गाउँै पत्ता लगाउन सकिनँ। सत्यबाबुको गाउँ कहाँ होला?
हजुरले गाउँै पत्ता लगाइसक्नुभयो।
त्यही भएर त मनै आनन्द हुन्छ छोरी। तर सहर पनि नराम्रो भन्न त मिल्दैन छोरी। सेवा सुविधाहरू सबै छन्। बिरामी भयो भने तुरुन्त उपचार गर्न पाइन्छ, यातायातको सुविधा छ।
म माझी भा, तिमीलाई खोलाले बगाएर लिएर आउँदा बेहोस भएको बेला मैले बचाएको नि त, मलाई चिनेनौ। तिमीलाई मैले 2-3 महिनासम्म जडीबुटी औषधि खोजेर यो घाउहरू निको पारिदिएँ। सत्य बाबुलाई भेटौँ भनेर आएको, सत्यलाई बचाउने मै हो, तर आज सत्यले मलाई चिनेन। त्यहाँमाथि पनि सत्यको परिवारले साह्रै नराम्रो व्यवहार गरे बाबु मलाई।
बिर्सिदेऊ तिमीले त्यो अलक्षिण बहिनीलाई।
के गर्न आक्रिसा, जे भए पनि बहिनी हुन्, माया लाग्छ। कहाँ छिन्, के गर्दैछिन्, अत्तो पत्तो छैन।
मैले त केही कुरै बुझ्न सकिरहेको छुइनँ। अझ उनीहरूले त सावित्री भाउजूलाई तपाईँले बिहे गर्नुभएको हो, सावित्री भाउजूलाई ल्याउनै पर्छ, सावित्री भाउजूलाई तपाईँको खाँचो छ, प्लिज दाइ तपाईँले सावित्री भाउजूलाई साथ दिनुपर्छ भनेर यस्तै यस्तै कुराहरू गर्दै थिए।
साथी सावित्री।
आमा, दाइलाई त गाउँलेले त भड्काएछन् नि त।
त्यही त छोरी, गाउँलेहरूले घुमाउन लान्छु भनेर भएभरको सबै कुरा भनेछ। अब छोराले पनि हाम्रो कुरा नसुनेर गाउँलेहरूको विश्वास गर्छ कि जस्तो भएन नि। अब हामी यहाँ बस्नु ठिक हुँदैन, रातारात भए पनि बसाइसरे सर्नुपर्छ।
त्यही गर्नुपर्छ आमा।
घर यही हो। घर पुरानो भए पनि बलियो छ, मान्छे नबसेर अलिक फोहोर छ। तपाईँहरूले सरसफाइ गर्नुहोस्, घर चिटिक्क हुनेछ। तपाईँहरूसँग मेरो राम्रो चिनजान छैन, रदा बस्दा चिनजान गराउला। तर तपाईँहरूलाई हेर्दा विश्वासी जस्तो लाग्यो, त्यही भएर यो घर तपाईँहरूलाई जिम्मा दिएको छु। तपाईँहरूलाई पनि घर चाहिएको होइन?
काजी साहब, हामी त ठुलो समस्यामा परेर घर खोज्दै हिँडेका हौँ। अनि हामीले सुन्यौँ हजुरको शरणमा गएपछि हजुरले चाहिँ व्यवस्था गरिदिनुहुन्छ भन्ने थाहा पाएर हजुरकोमा आएका हौँ। काजी साहब, हजुरले घर देखाउनु भयो, हामी त खुसी छौँ। यतिको घर भए हाम्रो गुजारा चल्छ, हामी यही घरमा बस्छौँ।
तर एउटा कुरा, प्रत्येक गाउँको आफ्नो नियम कानुन हुन्छ। तपाईँहरू यो गाउँमा बसिसकेपछि यो गाउँको नियम कानुन पालना गर्नुपर्छ। तपाईँहरूले यो गाउँको नियम कानुन उल्लङ्घन गर्न पाउनुहुन्न। जेसुकै काम गर्दा पनि मलाई सोच्नुपर्छ।
हुन्छ काजी साहब, जे गर्दा पनि हजुरसँग सल्लाह लिन्छौँ।
अनि तपाईँहरू एउटा कुरा भन्नुहोस् त मलाई, तपाईँहरू बसिरहेको गाउँ छोड्नुको कारण चाहिँ के हो?
काजी साहब, हाम्रो घर हामीहरूलाई फापेन। गाईबस्तु पाल्दा पनि नहुने, खेती किसान गर्दा पनि नहुने, घरमा जहिले पनि चोटपटक लागिरहने, कहिल्यै शान्ति भएन। अनि ज्योतिषलाई देखाउन जाँदा तपाईँहरूले तुरुन्तै घर छोडेर जानुहोस् भनेर भन्नुभयो। त्यही भएर हामी बसाइसराई सर्न बाध्य भएका हौँ।
ल, आजदेखि यही घरमा बस्नुहोस्। त्यस्तो केही सल्लाह गर्नु पर्यो भने पछि गर्दै गरौँला। चैते,
हजुर काजी साहब।
ताल्चा खोल्दे। ल साँचो लिनुहोस्, अहिले म हिँडेँ। चैते हिँड।
घर त ठिकै छ नि है बाबु। छोरी, अब सरसफाइ गरौँ अनि उताबाट सामानहरू लिएर आउँ।
हुन्छ आमा। दाइ यसमा बस्नु।
राम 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 राम, हेर हेर यसको हरि बिजोग। तेरो दाई भने वा बहिनी बहिनी भन्दै टेन्सन लिएर मर्नै आँटेको छ। तेरो भने यहाँ यस्तो हालत होइन। त त मरिस भनेर सारा गाउँमा हल्ला फिजेको थियो त, तर त त मरिकी रहेनछ, बौला कि रहेछस्। ओइ सावित्री, यस्तो हुलियामा बस्न तँलाई अलिकति पनि लाज लागेन?
ए हेलो, कति चढेकी हो तिमीले? प्यार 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 प्यार। को म चिनी छेस? को सावित्री? सती हुँ म, सती भन्ने गर, नाम लिएर बोल्ने गर, बुझिस्?
ओइ म को तैँले चिन्नै छोडिस्? म तेरी भाउजू हो। हुन त दिमाग खुस्केपछि कसको बाउको के लाग्छ र? भाउजूमाथि हात हाल्ने त अलक्षिणाको यत्रो हिम्मत।
ड्याडी, आजदेखि म घरबाट बाहिरै निस्किन्न। आज पनि यसो गाउँ डुल्न गएकी थिएँ, एउटी आइमाई आएर सावित्री त किन यति बौलाई चाहिँ भएर हिँडी कि, कपाल किन काटे कि, किन यस्तो कपडा लगाए कि भनेर के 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 बोल्न थाली। मेरो बारेमा इन्टरफेयर गर्ने त को हो? मलाई नि रिस उठ्यो, लात्तीले हानेर पठाइदियो।
छोरी, अबदेखि तिमी यो घरभन्दा बाहिर जाँदाखेरि यो चैत्यलाई पनि साथमा लिएर जाऊ। तिमीलाई नचिन्नेहरूले यो चैत्यलाई चिन्नेछ। त्यसकारण तिमीलाई कसैले पनि यो सावित्री यो आदि इत्यादि भनेर भन्न सक्ने छैन, बुझ्यौ?
हस्।
मैले झट्ट हेर्दा सावित्री जस्तै देखेँ। ओइ सावित्री भनेर बोलाएको, कसलाई सावित्री भने कि म सती हो भनेर भक्कै लात्तीले छातीमा हाने। एकछिन त सासै फेर्न गाह्रो भयो, धन्नै मरिन। मैले त्यो केटीलाई भेटेको कुरा बुढोलाई भनौँ कि नभनौँ? फेरि बुढोलाई भने भने मेरी बहिनी जस्तै को रहेछ, एकचोटि भेटाइदेऊ न भन्लान्, झन् टेन्सन लिन्छन्। भो भन्दिनँ, तर त्यो सती भन्ने केटी चाहिँ को रहेछ?
आक्रिसा, के भयो? किन यहाँ आएर एक्लै बसेकी? अनि अनुहार पनि निन्याउरो देख्छु त।
हेर न, कस्तो बिरामी होला जस्तो भइरहेछ मलाई। चिसोले गर्दा हो कि छाती पनि एकदमै दुखिरहेछ।
ल ल हिँड, भित्र गएर रेस्ट गरौँ।
ड्याडी, यो जति बेला नि हुक्का नखाइसु त। अब त हजुरले आफ्नो स्वास्थ्यको पनि केयर गर्नुपर्छ के। ड्याडी, म यस्तो गाउँतिर गएर आऊँ?
नजाऊ त भन्दिनँ छोरी, तर तिमी सानैदेखि सहरमा बसेर पढेको, गाउँलेहरूले तिमीलाई चिन्दैनन् होला। फेरि काजीको छोरी भनेर नचिनेर कसैले तिमीलाई नराम्रो व्यवहार पनि गर्न सक्छन्।
ड्याडी, यो गाउँमा हजुरको छोरीलाई कसैले नराम्रो व्यवहार गर्नु त के, कसैले नजर उठाएर हेऱ्यो भने पनि म त्यसको आँखा फुटाइदिन सक्छु। किन टेन्सन गर्नुहुन्छ कि हजुरले? यो कुरा त हजुरले टेन्सनै लिन पर्दैन। चैते, चैते, यो हुक्का भित्र लगेर राख। ड्याडीलाई हुक्का खान दिनुहुन्न।
एकछिन घर बस्न सकिन्न है, कुकुर जस्तो लखर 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 गाउँतिर हिँड्ने। कहाँ गरायो?
सुन न आक्रिसा, हाम्रै बहिनीको कारणले गर्दाखेरि बहिनीको सासूहरूले त गाउँै छोडेर हिँडेछन्।
के रे, गाउँै छोडेर हिँडे रे? अनि कहाँ गएछन् त?
अब खै कहाँ गए के गरे त मलाई थाहा भएन, तर हाम्री बहिनी घरमा फर्केर आउँछे फेरि दुःख दिन्छे भनेर गाउँै छोडेर हिँडेका रे। म पनि यसो बहिनीसँग भेट हुन्छ कि ज्वाइँले केही कुरा गर्नुहुन्छ कि भनेर गएको थिएँ, तर घरमा त ताल्चा चाबी पो मारेको रहेछ। त्यहाँका गाउँलेहरूलाई सोधेको, उनीहरू त कहिले पनि फर्केर नआउने गरी गाउँै छोडेर गए पो भन्छन्।
मलाई त त्यो सासूको बुद्धि नै छैन जस्तो लागिरहेको थियो, बल्ल बुद्धि आएछ। तिनीहरू गाउँ छोडेर जहाँ गएका हुन् अब एकदम राम्रो हुन्छ तिनीहरूलाई। तिम्रो बहिनीको कारणले गर्दा त्यो घरमा कहिले पनि राम्रो भएन। कहिले के हुने, कहिले को बिरामी हुने, कहिले छोरो हराउने, कहिले बाउ हराउने। तिनीहरूले त गाउँ छोडेर गए आनन्द हुने भयो, सुख पाउने भए, तर हामीलाई दुःखले कहिले पनि नछोड्ने भयो। खालि तिमी बहिनी बहिनी भन्दै कुद्दै हिँड्छौ, घरमा किन आएको? जाउ न तिम्रो बहिनी खोज्न। तिम्रो त खोज्दै हिँड्ने काम हो, बहिनीलाई मात्र किन? सासूलाई खोज्न जाऊ, कहाँ बसाइ सरेका छन् पत्ता लगाऊ, ससुरा पनि हराएका छन् तिनलाई पनि खोज्न जाऊ। तिम्रो त दुनियाँलाई खोज्दै हिँड्ने काम हो, यहाँ घरमा बसेर केही काम छैन, जाऊ।
बाबु, मलाई त यो गाउँ एकदम राम्रो लाग्यो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
आमा, आफू जन्मेको थलो भनेको त आफ्नै हुन्छ नि। आफू जन्मेको ठाउँ, आफू जन्मेको घर, अब त्यहाँ भए सबैजना चिनजान, केही पर्दा पनि छरछिमेकको सहयोग लिन पाइने। अब यहाँ कसैलाई चिनेको पनि छैन। हुन त अब बिस्तारै बिस्तारै चिनजान होला, चिनिएला, तर पनि मलाई त कस्तो कस्तो नरमाइलो लागिरहेको छ आमा।
आमा, त्यो अलक्षिणा सावित्रीको कारणले गर्दा गाउँ नै छोडेर आउनु पर्यो।
चुप लाग, त्यो पागलनीको कुरा नगर भने होइन मैले। बाबु, जहाँ बस्यो त्यहीँ रमाइलो हुन्छ। अहिले त हामी नयाँ नयाँ छौँ, कसैलाई चिनेका छैनौँ, कोहीसँग घुलमिल भएको छैनौँ। अब बिस्तारै घुलमिल हुँदै जाँदै चिनजान हुँदै जाँदै गरेपछि रमाइलो भइहाल्छ नि। बाबु, हामीले उताको घर जग्गा सबै बेचेर आएको त होइनौँ त, सरसामान मात्रै ल्याएको त हो नि। भोलि पर्सि आफूलाई यहाँ बस्न मन लाग्यो यहाँ बस्ने, उता बस्न मन लाग्यो उता बसौँला, केही छैन बाबु, तिमीले नरमाइलो मान्नु पर्दैन।
आमा, मैले नबुझेको कुरा चाहिँ त्यो एउटा पागलनी सावित्रीको कारणले हामीले त्यसरी गाउँ नै छोडेर यहाँ आउनु पर्ने पनि हुन्छ र?
होइन नि बाबु, त्यो पागलनी सावित्रीको कारणले होइन। हेर बाबु, तिमीलाई एउटा कुरा त मैले भनेकै छैन। ज्योतिष कहाँ देखाउन गएको, ज्योतिषले त्यो घरमा नबस्नुहोस्, तपाईँहरू बसाइसराई सर्दा राम्रो हुन्छ भनेर भन्नुभयो। हुन पनि बाबु, त्यो घरमा हामीलाई के राम्रो थियो र? ए, तिमीलाई यस्तो चोट लागेर यस्तो भयो, कुखुरा बाख्रा पाल्यो हुँदैन, गाई भैँसी पाल्यो हुँदैन, खेतीपाती पनि राम्रो हुँदैन। त्यो घरमा हामीलाई कहिल्यै सुख शान्ति राम्रो भएन बाबु, त्यसैले त्यो घर छोड्न पर्यो। अब यहाँ आएपछि राम्रो हुन्छ बाबु। बाबु, तिमीलाई एउटा कुरा भनौँ, त्यो सावित्रीको कुरा, घर छोडेको कुरा अबदेखि कहिल्यै नगर है। बरु तिमीलाई कस्तो छ भन त?
मलाई त धेरै ठिक भएको छ आमा अहिले।
हो, अब तिमीलाई पुरै ठिक भएपछि बिहे चाहिँ गर्नुपर्छ है।
चैते ल फोटो खिच्दै त एउटा।
हजुर मैसाब। हस् मैसाब।
दाइको आयु 100 वर्ष होस्, सबै कामहरू राम्रा हुन्।
बहिनी, बहिनी।
को बहिनी? कसकी बहिनी? छैनन् मेरा दाजुभाइ। अनि अर्को कुरा, म जस्तो बहिनी पाउन त भाग्यमा लेखेर आउनुपर्छ। बहिनी भनेर न्यु पारेर मलाई छुन खोज्ने? किन छैस् मलाई? म को चिनेछस्?
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म कलाकार एलिना रायमाझी।
तपाईँहरूले भर्खरै सती सावित्री सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अझै कथावस्तुलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ सकारात्मक कमेन्ट र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथामा नयाँपन ल्याउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ सती सावित्रीलाई, त्यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो, त्यो ऊर्जा प्रदान गरिदिनु होला। म तपाईँहरूलाई मनोरञ्जन दिने काम हामी गर्दै जानेछौँ।
पछिल्लो समयमा हजुरहरूको माया एकदमै धेरै पाइरहेका छौँ, एकदमै आभारी छौँ हामी हजुरहरूप्रति। यो सिरियल चाहिँ बेलुका हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब च्यानलमा आइरहेको छ। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सबैले हेर्दै र जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
हस्।
एउटा साथी आशा जली खरानी भो। सती सावित्री, सती सावित्री, सती सावित्री, सती सावित्री। साथी आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती सावित्री, सती सावित्री, सती सावित्री,